गाइज, आज हामी छौँ रुमाइलमा छौँ होइन, कन्यापधुरा गाउँपालिका रुमाइल भन्ने ठाउँमा छौँ, सुटिङमा छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ डेउडा गीतको सुटिङ रहेको छ होइन। एकछिनपछि चाहिँ अब डेउडा गीतमा चाहिँ पैतलो सिनको चाहिँ तयारी भएको छ। गाउँका मान्छेहरू चाहिँ भेला भएका छन्, देख्न सक्नुहुन्छ। यो
सुटिङको पहिलो स्टेप क्यामेराको पूजा गरिँदै पूजा चाहिँ गन्यापधुरा गाउँपालिकाका मेयर र उपमेयरबाट उद्घाटन भएको छ। खुसी लागेको छ किनकि गाउँपालिका अग्रज अभिभावक व्यक्तित्वको अगाडि काम गर्ने मौका मिलेको छ।
साथसाथै गन्यापधुरा गाउँपालिका रुमाइलका आमा बुवा दाजुभाइसँग पनि रमाइलो गर्ने अवसर मिलेको छ। त्यसका लागि पदम नेपालीजीलाई धन्यवाद भन्न चाहन्छु र उहाँको गीत चाहिँ एकदमै राम्रो चलोस्, उहाँको भिडियो एकदमै राम्रो चलोस् भन्दै आगामी दिनको लागि पनि शुभकामना व्यक्त गर्दै अहिलेलाई भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। फिल्ड रहेको छ चाहिँ सबै आउने क्रम भइरहेछ। हामी होइन अहिले भर्खरै हामी पुगेको होइन, गन्यापधुरा गाउँपालिका रुमाइल भन्ने ठाउँको यो दृश्य रहेको छ। सबै सेटिङ भइरहेछ। अगाडि के हुन्छ कस्तो हुन्छ होइन, रमाइलो कतिको हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँलाई भिडियो अपडेटमा देखाउने छु। राम्रो लागे लाइक गर्नुहोला, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सँगै आउनेवाला बेल आइकनलाई पनि दबाउनु होला। यसै गरी साथ सपोर्ट दिनुहोला। भिडियोलाई लास्टसम्म हेर्नुहोला र के के हुन्छ कस्तो हुन्छ यो चाहिँ देखाउनु।
यहाँ चाहिँ अब गीतको भिडियो स्क्रिप्ट तयार गरिएको छ होइन। अब चाहिँ यहाँ पदम नेपालीजी जो चाहिँ मेन क्यारेक्टर गर्दै हुनुहुन्छ अनि यो गीतको चाहिँ शब्दकार होइन, शब्द लेख्ने मान्छे, उहाँलाई चाहिँ अब स्क्रिप्टको बारेमा सम्झाउँदै छु होइन, सम्झाउने क्रम भइरहेछ। कसरी सुट गर्ने, के गर्ने अनि के के क्यारेक्टर छ भनेर उहाँ लगायत उहाँसँग क्यारेक्टर गर्ने होइन, अभिनय गर्ने व्यक्तिहरूलाई चाहिँ स्क्रिप्टको बारेमा सम्झाउने क्रम भइरहेछ होइन। एकछिनपछि सुटिङ सुरु हुनेछ होइन। अहिले चाहिँ स्क्रिप्ट के छ कस्तो छ होइन, स्क्रिप्ट चाहिँ मैले आफै लेखेको थिएँ, कस्तो छ के छ त्यो चाहिँ सम्झाउने क्रम भइरहेछ।
अहिले चाहिँ अब सेटिङको सुरुवात हुन लागेको छ। पैतलो सिनको देख्न सक्नुहुन्छ सबै सेटअपमा लगाउँदै हुनुहुन्छ उहाँ चाहिँ। अब यहाँ चाहिँ लेडिज वर्गहरू यताबाट आउँदै हुनुहुन्छ, महिलाको सबै अब आफ्नो ड्रेसिङ सेसिङ चेन्ज गरेर देख्न सक्नुहुन्छ। सबै अग्रजहरू यहाँ चाहिँ रोकिनु भएको छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ सबै अब महिला दिदीबहिनीहरू पनि सेटअपमा चाहिँ तयारीमा हुनुहुन्छ। गाउँका मान्छेहरूको सबैको जरुरी भएको हुनाले सबैलाई आज हामी त्यसपछि गाउँको सिन रहनेछ, उता चाहिँ त्यहाँ चाहिँ गाउँ रहनेछ, गाउँको सिनहरू पछि गर्नेछु। र यहाँ चाहिँ अब यो गन्यापधुरा गाउँपालिकाको चाहिँ गाउँपालिका चाहिँ त्यहाँ माथि रहेको छ, टावर देखिन लाग्छ जस्तै यो देख्न सक्नुहुन्छ यो टावर, त्यहाँको चाहिँ दृश्य एकछिनपछि देखाउनेछु। र अहिले चाहिँ हामी छौँ यो पहाडको बिचैमा छौँ। बिचैमा चाहिँ अहिले सेटिङको तयारी भइरहेछ। यहाँनिर क्यामेरा फिट गरिदिएँ मैले। अब चाहिँ भाइ डाइरेक्टर भाइले चाहिँ उहाँ चाहिँ अब स्टोरी हेरिरहेछ, देखिरहेछ होइन सागर भाइ। अनि उहाँ चाहिँ सबै गाउँका मान्छेहरू देख्न सक्नुहुन्छ र सबै सेटिङ हुँदैछ। एकछिनपछि सुटिङ सुरु हुन्छ, के हुन्छ कस्तो हुन्छ तपाईँलाई अपडेट दिने नै छु। अहिले चाहिँ भिडियो लास्टसम्म हेर्नु होला।
यहाँ चाहिँ हामीले गीत सो गरेनौँ किनभने कपिराइट इस्यु हुनसक्छ।
भर्खरै हेरेको यो दृश्य चाहिँ हाम्रो चाहिँ गीतमा पैतलो सिनको दृश्य रहेको थियो होइन। अब यसमा चाहिँ हामीले पुरै देखाएका छैनौँ किनभने अगाडि पनि पुरै भिडियो हेर्नुपर्ने हुन्छ होइन। अब त्यही भएर चाहिँ पुरै देखाएका छैनौँ, सानो सानो क्लिपहरू देखाएका छौँ होइन। यहाँको चाहिँ दृश्य एकदमै राम्रो रहेको छ, एकदम सुन्दरताले भरपुर ठाउँ छ होइन। यो चाहिँ गन्यापधुरा गाउँपालिकामा रुमाइल भन्ने ठाउँ हो। रुमाइल भन्ने ठाउँमा यो चाहिँ एकदमै राम्रो दृश्य रहेको छ र एकदम राम्रो तरिकाले हामीले सुट गरेका छौँ। त्यो सबै अब गीत आइसकेपछि हेर्न सक्नुहुनेछ होइन। त्यसका लागि लगभग अब 15 दिन जतिको पर्खाइरहनेछ। त्यतिन्जेलको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला किनभने त्यो गीत रिलिजको लागि यो च्यानलबाट अपडेट रहनेछ होइन, कहिले रिलिज हुन्छ के रिलिज हुन्छ भन्ने कुरा।
मेरो हाम्रो पदम भाइ जसले हाम्रो यो गनियापधुराको पहिचानको रूपमा रहेको देउडा यहाँको एउटा संस्कृति परम्परालाई जसरी जगेर्ना गरेर सधैँभरि माया गरेर जसरी यहाँको सिर्जनालाई आम चाहिँ देश विदेशमा पुर्याउनु भएको छ, यसका लागि विशेष विशेष धन्यवाद हाम्रो पदम भाइलाई दिन चाहन्छु। र उहाँको चाहिँ यो जुन साङ्गीतिक जुन रचनात्मक जीवनको चाहिँ पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा हामी गनियापधुरामा एउटा हाम्रो पहिचानका रूपमा रहेको हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रो पुर्खाहरूको नासोको रूपमा रहेको जुन चाहिँ यो देउडा सङ्गीत छ, जुन यहाँको परम्परागत गीत छ, यसले एउटा समाजमा एकता, समाजमा सद्भाव र समाजमा वास्तवमा शान्ति, समाजमा चाहिँ आपसमा सद्भाव, मेलमिलाप, प्रेमको भावना दर्शाउने गरेको छ। यसको जगेर्ना गर्नका लागि हाम्रो तर्फबाट, पालिकाको तर्फबाट पनि विशेष सहयोग गर्ने प्रतिबद्धताका साथ म चाहिँ यो जुन रचना छ यो चाहिँ एउटा चाहिँ सङ्गीतको बजारमा एउटा यसले चाहिँ उच्च स्थान लिनेछ भन्ने विश्वासका साथ यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यो चाहिँ हाम्रो देउडा गीतको शुटीङ रहेको थियो। साथ छुट्यो साईको भन्ने चाहिँ देउडा गीत रहेको थियो। पदम नेपालीजीको लय शब्द रहेको यो गीत एकदमै राम्रो गीत रहेको छ होइन। अब चाँडै नै बजारमा आउनेछ होइन। अब कुन युट्युब च्यानलबाट आउँछ के आउँछ चाहिँ यो च्यानलबाट अपडेट दिनेछु। तबसम्मको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि साथ सपोर्ट दिनुहोला पदमजीलाई होइन। एकदमै राम्रो गीत सङ्गीतमा लाग्नु भएको छ उहाँ। चाहिँ लगभग उहाँले 30-32 गीतको सिर्जना गरिसक्नु भएको छ होइन। उहाँले चाहिँ अब आफैले पनि मोडलिङ गर्नुभएको छ होइन, अभिनय गर्नुभएको छ। सबैले साथ सपोर्ट दिनुहोला भन्दै आजलाई यति भन्दै ओके बाई, टेक केयर, जय नेपाल।